सद्गुरु महाराज की जय। परमादरणीय सुन्दर साथजी, रात्रिकालीन तालिम सत्रमा हामी उपस्थित भइसकेका छौँ र आउनुहोस् प्रकरण 89 किरन्तन ग्रन्थ चलो चलो रे साथजी आपन जाइए धाम। मूलवतन धनिए बताया जित ब्रह्म सृष्टि श्यामाजी श्याम। प्राणजी महाप्रभु बहुत ही सरल तरिकाबाट एउटा धाम जाने अर्थात् शरीर संसारबाट निक्लिँदाखेरि कस्तो योग्यता हुनुपर्छ भन्ने विषयमा निकै दिनदेखि चर्चा चलिरहेछ। हामी एउटा कानले सुन्दै अर्को कानले उडाउँदै गर्दैछौँ र प्राणनाथजी बार बार भनिरहनुहुन्छ, आग परो तिन कायरौँ जो धाम के राह नलेत भनेदेखि सर्फा करे जीवको त्यहाँदेखि भन्दै भन्दै आइरहनु भएको छ। अब हाम्रोमा कतिको हृदयमा स्पर्श हुँदैछ, किनभने हिजो हामीले गीताको 8 अध्यायको 5, 6, 7, 8, 4 श्लोकबाट पनि हामीले पुष्टि पायौँ कि अन्तकाले माम स्मरम, जीवले शरीरको अन्तिम क्षणमा परमात्मालाई भगवानलाई याद गर्यो भने उसको उद्धार हुन्छ भनेपछि अन्तकाल चाहिँ कहिले भन्ने कुरो थाहा भएन। र श्वास श्वास निज नाम जब पल पल परमात्मालाई याद गर्नुपर्छ। यदि साँच्चै नै संसारबाट निक्लिन चाहने आत्माहरू र परमात्माको परमानन्दमा मिल्न चाहने आत्माको अब योग्यता, संसारमा तीन प्रकारको सृष्टिको कुरा पनि भयो, त्यसमा अब ब्रह्म सृष्टिको योग्यता ब्रह्म सृष्टिकै जस्तो हुनु पर्यो। र योभन्दा अगाडिको प्रसङ्गहरूमा संसारका सुखहरूलाई मैले आगो लगाइदिएँ भन्नुभयो। कबीरले भने आफ्नै हातले घर जलाऊ र मसँग आऊ भन्नुभयो। मै त बिगडिया विश्वती बिछोडिया बाबा मेरी डिगाओ त कोही भनेर प्राणनाथजी भन्नुभयो। र त्यस्ता वैराग्यका कुराहरू, संसार छोड्ने कुराहरू संसारमा मनपर्ने कुरा चाहिँ होइन। अब यो काल आउनु कहिले चाहिँ कहिले अहिले खुट्टा पसार्ने भन्ने खालका भाषाहरू अलग हुन्, तर महापुरुषहरूले हिँडेको बाटो यददा चरति श्रेष्ठ तत्तदेवे तरो जना। यस्तो ठुलो विश्व यो सपनिक संसारमा कोही न कोही त्यस्तो आत्मा त होला नि त कि परमात्मामा मिल्न चाहने, त्यो परमानन्दमा इच्छा राख्ने आत्मा त होला नि, जसले गर्दाखेरि जेने लेसु तेने कहेछु बिजो मा करो दुःख। प्राणनाथजी भन्नुहुन्छ जसलाई जरुरत छ उसलाई म भन्छु, अरूले दुःख मान्ने कुरा छैन भन्ने कुरा पनि गर्नुभएको छ। र अब तयारी हौँ हामी। एउटा 15 दिनको टुर जाँदाखेरि त कति तयारी गर्छौँ, जबकि फर्केर फेरि यहाँ आउनुहोस्। महिना दिनलाई टुर गराउने त हामी कति तयारी गर्छौँ, फेरि फर्केर यहाँ आउनुहोस्। आउँदै नआउने संसारमा त्यस्तो खालको लक्ष्य राख्नेहरूले कस्तो तयारी गर्नुपर्छ होला। परमात्माको नाम, परमात्माको जप, परमात्माको ध्यान, ज्ञानको प्रकाश कस्तो हुनुपर्छ होला, जुन जीवले फर्केर चाहिँ कुनै पञ्चभौतिक देह अब नछुने। पञ्चभौतिक देहमा आउनुको लागि माताको पेटमा आउनु पर्यो, माताको पेटमा आउनुको लागि पिताको पेटमा आउनु पर्यो, पिताको पेटमा आउनुको लागि अन्नमा आउनु पर्यो, अन्नमा आउनुको लागि यो जीवले कहाँ कहाँ कति वायुमण्डल पार गर्दै आउनु पर्यो। र त्यो जीवलाई यो सबैमा नपसाएर ब्रह्मानन्दको रसमा पुर्याउनुको निम्ति प्राणनाथजीले 18,758 चौपाईद्वारा त्यो ब्रह्मधामको लक्ष्य दिनुभयो, जुन शास्त्रले ब्रह्माकार वृत्ति भन्छ। तारतमद्वारा परमधामको वृत्ति भयो। परमधामको वृत्ति कस्तो भयो? मूलवतन धनिए बताया, जित ब्रह्म सृष्टि श्यामाजी श्याम। ल आउनु सुन्दर साथी, आपन जाइए धाम भन्नुभयो। अलिकति हाम्रो आफ्नै हृदयमा ज्ञानको दर्शन गरौँ त। आफूभित्र प्रेमको दर्शन, आफूभित्र ज्ञानको दर्शन, आफूभित्र कर्मको दर्शन गर्नुपर्छ क्या। आफूभित्र कर्मको दर्शन गर्दाखेरि मैले मेरो गुण अङ्ग इन्द्रियद्वारा कर्म गर्दैछु भने त्यो कर्ममा कतिको वैराग्य छ। मैले मेरो गुण अङ्ग इन्द्रियमा कर्म गर्ने तरिका देख्नुपर्छ। कर्म गर्दाखेरि मैले मेरो मनको उज्यालो देख्नुपर्छ कि कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फलको इच्छा नगर, किन फल दिनेवाला म हुँ भन्छन् गीतामा भगवान्ले। र परमधामबाट आएको ब्रह्म आत्माहरूले पनि यो कर्म उपासनाहरू संसारमा दिएका यो हेर्दै हेर्दै जानु छ। र गुरुजी मङ्गलदासजीले ज्ञान भक्ति सेवा भन्नुभयो। आफूभित्र ज्ञानको दर्शन गरौँ, अक्षरातीत विषयमा कतिको अद्वैत ज्ञान छ, भक्ति परमात्मालाई पाउने प्रेम, झुकाव, नरमाई, कोमलता कति छ मेरोमा, त्यो विचार गर्नुपर्छ मैले। अनि सेवा, मेरोमा सेवा गर्ने भाव कस्तो छ। र त्यसमध्येमा यहाँ धाम शब्द आयो, आपन जाए धाम भन्दाखेरि धामको विषयमा मेरो हृदयमा कतिको प्रकाश, जो मेरो लक्ष्य हो, जहाँ मैले पुग्नु छ, जहाँको म हो, जुन सत्य अखण्ड, त्यो धाम मेरो घर हो, म आत्माको घर हो। भनेपछि धाम विषयमा मेरो कतिको प्रकाश छ, त्यसको लागि तारतम्यको सङ्गत गर्नु पर्यो। मूलवतन धनिए बताए, त्यो धामको नाम हो मूलवतन, त्यो मेरो मूल घर हो। क्षरथित अक्षर थया अनि अक्षरातीत कहवाए आपने जाउँ एने घरे, मैले त्यो घरमा जानु छ। एमा अटकले केमा पहुँचाए, अन्दाजले हुँदैन। मैले मेरो त्यो घरको पक्का ठेकाना अनि मेरो आफ्नो परिचय हुनुपर्छ। जित ब्रह्म सृष्टि श्यामजी श्याम, धाम भन्ने बित्तिकै, जस्तो वैकुण्ठ भन्ने बित्तिकै यो जीवले सुनिआएको विष्णु भगवान लक्ष्मी, कैलाश भन्ने बित्तिकै पार्वती शिव पार्वती, स्वर्ग भन्ने बित्तिकै इन्द्र उसका गणहरू, गोलोकधाम भन्ने बित्तिकै दुईभुजम मुरली हस्तम राधा कृष्ण, त्यसै धाम राष्ट्रमाजी भन्ने बित्तिकै ब्रह्मसृष्टि आफ्नो ब्रह्मात्माको सुर्ता, अनि श्यामाजी र श्याम धाम भन्ने बित्तिकै। त्यसो भए अब मेरो हृदयमा त्यो धामको विषयमा कति आइडिया छ, कति सम्झेको छु मैले, त्यो पनि हेर्दै जानु पर्यो। मद्दत गर्नुभयो धनीले, महल हेर, महल मन्दिर अपने जो देखिए, देखिए खेलन के सब ठौर, जित है लीला श्याम श्यामजी, साथ जी बिना नहीं कोही और। यसरी आहा ए भनेपछि हिजो गीतामा हामीले अन्तिम श्वास भगवान भन्नुहुन्छ, जो उसले हृदयमा लियो त्यही हुन्, त्यही पुग्छ भनेपछि अब हाम्रो चलो चलो रे साथजी भनेपछि हिँड्ने समय भयो। प्राणनाथजीको चाहिँ के छ सन्देश हिँड्ने बेलामा? रेत सेत जमुनाजी तलाउ, जमुनाजी हौजकोसर तलाउ, कुञ्जनी कुञ्जवन, रेत सेत सफेद नूरमय बालु जमुनाजीको किनारमा, जमुनाजीको किनार हुँदै कुञ्जनी कुञ्जनी वनका ती चोकहरूमा सेत, रङ्गमहलको सामनेमा चाँदनी चोक सेत, पश्चिमको चौगान बालु सेत, यसरी रेती सफेद नूरमय, त्यसै गरिकन ती सबै हाम्रो गुण अङ्ग इन्द्रिय मजबुत हुँदैखेरि, बुद्धि तीक्ष्ण हुँदैखेरि, दुनियाँको व्यवहारमा जति ध्यान दिएर हामी व्यवहारिक ज्ञान सिक्छौँ त्यति गरिकन त्यसै गरी आत्मा उद्धारको मसला पनि बुद्धि तीक्ष्ण र तयार हुँदाखेरि नै यी सबै धामहरू हृदयमा राख्नु पर्यो। इसके सारे अङ्ग भीगल कै ठौर वन करे विलास। 25 पक्ष परमधाममा बडवन मधुवन महावन पुखराज यी सबै चर्चनीका विषयहरू सुन्दर साथी। र सुन्दर साथ भएको नातामा र तारतममा आइसकेको आत्माहरूले यो परमधामको विषयमा जो विषयवस्तु दिएका छन् हामीलाई, चर्चनी विराटहरू, हामी बार बार भन्ने गर्छौँ, यो चाहिँ हेर्नै पर्छ, यो चाहिँ गुरुको पासमा बसेर सिक्नै पर्छ है सुन्दर साथ। नभए सुन्दर साथ शब्द यथानाम तथा गुण हुँदैन है। अनि ईशकके सारे अङ्ग भीगल, त्यो दिव्य परमधाम, अघि त्यो सुरुमा धाम भन्ने बित्तिकै धाम, प्रेम प्लस आलय, प्रेमालय, रसालय, रङ्गमहल, यस्तो शब्दहरू हुँदै बहुत अर्थपूर्ण छ। प्रेमालय प्रेमको घर, प्रेमालय रसको घर रसालय, रङ्गमहल रङ्ग आनन्दका महल, यस्तो शब्दहरू दिएर चाहिँ अब त्यहाँको सामग्रीहरू सच्चिदानन्द स्वरूपमा हामी अब सुन्दर साथ तारतमबानी पढ्दैछौँ, सुन्दर साथ हौँ, सेवा पूजा गर्छौँ, सुन्दर साथको सेवा गर्छौँ, दान पुण्य गर्छौँ। यति विघ्न प्रणामी मन्दिर कहाँबाट बन्यो? त्यसै त बनेन, सुन्दर साथको पैसाले बन्यो। त सुन्दर साथले नदिएको होइन, दिएकै रहेछन्। यो सबै गर्न पर्ने प्रसङ्गहरू, यी सबै लौकिक वस्तु हो। लोकमा अब मन्दिर बनाउनु छ, त्यसले गर्दा मेरोमा लौकिक वस्तु जमिन थियो, मैले मन्दिरको लागि दिएँ र मन्दिरमा मलाई एउटा फाउन्डेसन मेम्बरको रूपमा राखेँ। अब मेरो शरीर आउन्जेल त्यहाँ मलाई माला दिन्छन्, के दिन्छन्, लौकिक पदार्थहरू पूजा गर्छन्। यो सबै राज्यको सेवाको लागि समर्पित हो। तर साँच्चै ब्रह्मानन्द अनुभव चाहिँ त्यो जमिन दान दिएकोले जमिनले गर्दैन। त्यो अनुभव गर्ने चाहिँ म सुर्ता नै हो। बाँकी सबै एक्जिलिरी भर्ब हो, बाँकी सबै सहायक। भाँडामा भात पाक्नु यो सबै व्यवस्था छ। खाने चाहिँ क्रम भएन भने त्यो बनाएको हुँदैन। त्यो सफल तब हुन्छ जब खाइन्छ। त्यसै गरिकन सब अङ्ग इसक लिए के निकास ब्रह्माण्ड फोड भयो भने चाहिँ सबै कुरो सफल भयो। इसक सारे अङ्ग बिगल, त्यो प्रेम चाहिँ, प्रेमले चाहिँ सम्पूर्ण परमधामको गुण अङ्ग इन्द्रिय प्रेमै प्रेमले भिजेको छ। रहस रङ्ग, रहस रङ्ग विनोदकै हाँस, त विनोद खुसी आनन्द, खुसी आनन्द एक जग्गा ठुम्म बसेर हुँदैन। त्यसलाई रहस यानि अनन्त लीला, अनन्त चरित्रहरू, अनन्त एक्टिङहरू, यी सबै प्रेमै प्रेमले बनिएको आनन्द लीला, अष्टप्रहर लीला। अब यो चाहिँ अब चर्चनीद्वारा राति बिहान 6 बजी उठ्ने इन्द्रराज्यको लीलादेखि लिएर सबै थाल भोग, बाल भोग, थाल भोग, नृत्य र 25 पक्ष ब्राह्मण, शुक्ल पक्ष, कृष्ण पक्ष, अनि ज्ञानद्वारा आत्माको दर्शन अर्थात् अखण्डताको दर्शन, सपना र जागृतको सहुर, सबै परमधामको खजाना सुन्दर साथी। अब यहाँदेखि उता पसिसकेपछि चाहिँ ज्ञान पछि आउँछ, प्रेम उता जम्पिङ गर्छ। र यो चौपाईमा बताउनु भयो पशु पक्षी, परमधाम भन्ने बित्तिकै पशु पक्षी माहे सुन्दर शोभित, सुन्दर गुण पनि उनीहरूकै हो। करत कलोल, ए पशु पक्षीहरू आफ्नो आफ्नो स्वरमा हल्ला गर्छन्। मुख मिठी बान, पिउ पिउ धनी धनी करत, सखीहरूको नाम ले ले बुलावे। ती सबै पशु पक्षी र श्री तारतम्य ध्यान चिन्तनमा परमात्मा निराकार छैनन्, परमात्मा शुद्ध साकार छन्। अनि जति पनि संसारमा दिएका वन उपवन नदी नाला यी जम्मै परमधामकै हुन्। परमधामभित्रै यो सबै सच्चिदानन्द स्वरूप। र कसैले सोधे परमधाम कहाँ छ त सपनामा कसैले सोधे जागृत कहाँ छ भन्दाखेरि तिमी जाग, सपनाबाट जता पनि हेरे जागृतै जागृत छ। त्यसै गरिकन परमधाम तिमी संसारबाट चित्त फिराऊ, ध्यानमा जाऊ, परमधाम जहाँ पनि परमधाम परमधाम। वास्तवमा गएपछि वास्तवमा शरीर संसार व्यवहारको चाहिँ कहाँ भन्दाखेरि त्यो झुटो छैन, तर छ जुन छ त्यो रङ्गमहल हो, त्यो परमधाम that which is जुन चाहिँ छ बस फुल स्टप। त्यसरी चाहिँ निश्चिन्त भएर पशु पक्षी देख्ने बित्तिकै उहाँको पर नगिर त, पेड पौधे भन्ने पात नगिर त, फल नगिर त, यसरी अखण्ड रस अखण्ड खुसबु परमधामको। पशु पक्षी माहे सुन्दर शोभित, पशु पक्षी माहे मतलब परमधामभित्रका पशु पक्षी सुन्दर शोभित छन्। शोभित कुन अर्थमा? अखण्ड छन्। शोभित कुन अर्थमा? प्रेममय छन्। शोभित कुन अर्थमा? श्रद्धाको स्वरूप शोभित छन्। कर त कलोल, उनीहरूको आवाज निकाल्नु पनि धनी धनी पिउ पिउ सखीहरूको नाम ले ले बुलावे। मुख मिठी बाहना मेरे मिठी बोले साथजी सुन्दर साथ। जब प्राणजी महाप्रभु पशु पक्षीहरूमै उनीहरूको आवाजमै मिठी शब्द लाउँदै हुन्छ भनेपछि अब पक्षीहरूको आवाजमा त्यस्तो प्रेममय सङ्गीत सुन्नुहुन्छ, धनीको पुकार सुन्नुहुन्छ प्राणजी इन्द्रावती आत्मा। त त्यसो भएदेखि त्यो पशु पक्षीको मिठास स्वरै त्यस्तो मिठास हो भने ब्रह्मात्मा तक पुग्दाखेरि ब्रह्मात्माको मिठास कस्तो हुन्छ होला परमधाममा, त्यसको केही अंश बुझेर चाहिँ यहाँनिर मेरे मिठे बोले साथजी। र हर चिज उपदेश यहाँ मिठो वचन, सुन्दर वचन, सम्माननीय वचन, श्रद्धायुक्त वचन यसरी प्रयोग गरेर चाहिँ परमधामको याद गर्न सक्छौँ प्यारे सुन्दर। किन उहाँनिर रहेछ नि त मिठी मुख मिठी बान रहेछ। त्यस्तो धाम छोडेर आएर यहाँ किन फेरि संसारको त्यही पनि कडक आवाजमा, त्यही पनि अपशब्द प्रयोग गरेर मुखलाई किन अशुद्ध गर्नु? जुन मुखारबिन्दबाट तारतम महामन्त्र जाप हुन्छ, जुन कानबाट परमात्माको भजन सुनिन्छ, त्यस्तो कानमा दोस्रोको निन्दा, आफ्नो त्यो अहङ्कारको प्रस्तुति, आफ्नो जीवामा कसैको निन्दा, यो त अस्तित्वहीन भयो। त्यसले गर्दाखेरि राज्यकै बानी सुन्ने, राज्यकै बानी बोल्ने, यस्तो खालको लक्ष्य बनाउनु पर्यो। अब त्यसलाई भन्छ मुख मिठी बान। राज्यको परमधामको वर्णन गर्ने भजन बानी भन्दा मिठो अरू केही हुन्छ होला र? त्यो अखण्ड मिठो छ, अर्को संसारको झुटो संसारको मिठो छ। अनेक विध के खेल जो खेल त परमधाम में, सो केते कहूँ मुख हिन जुबान। यो मुखबाट म कसरी वर्णन गरौँ? यसरी ध्यान चिन्तन परमधाम भन्ने बित्तिकै इन्द्रावती बार बार याद गर्नुहुन्थ्यो सद्गुरुलाई भेटेदेखि लिएर, र अन्तिममा यसरी परमधाममय र शरीर बन्यो। अर्थात् संसारको 25 पक्ष शरीरमा थियो, तर परमधाम 25 प्रकृति शरीरमा थियो। 25 प्रकृति सरक्क परमधामको वर्णन सुन्ने सुनाउने भएपछि, परमधाममा रम्ने भएपछि यो पञ्चभौतिक देहको 5 तत्त्वले पनि आफ्नो परात्म देख्यो। ओहो, मेरो परात्म त परमात्माको हुकुमद्वारा सञ्चालित भइरहेको छ। र कोही कोही फोटोहरू हुन्छ नि, एकपट्टि देखाउँदा देखाउँदा राम देखाउँदा अर्कोपट्टि कृष्ण देखिन्छ, फेरि यता अर्को विज्ञानले पनि कोसिस गरेको छ नि। हो त्यस्तै राज्य महाराजको फर्केर यता श्यामाजी राज्य, राज्य श्यामाजी, अक्षर परमधाम, यसरी 25 परमधाममा राजी यत्र तत्र सर्वत्र। र त्यही लजिक संसारमा जलम विष्णु थलम विष्णु भएर विष्णुको दर्शन गर्छन्। यो स्वप्नवत भयो। जीवलाई जगाउने क्रममा वेदले यहाँसम्म त पुर्याए, सबैमा तिमीले के देख, आत्मा रूपमा ब्रह्मलाई देख भनेको थियो। र त्यस्तै त्यो उदाहरण लिएर चाहिँ अब के भन्नुभयो, अनेक विधके खेल जो खेलत सो केते कहूँ मुख इन जुवान करत कलोल मुख मिठी बाना। यसरी मिठो शब्दद्वारा परमधामको याद गर्दैछौँ। अनेक विधके खेल जो खेलत परमधाममा सो केते कहूँ मुख इन बाना, इस मुख से कहाँ तक वर्णन करें भन्नु। यही सुरत अब लिजो साथ चाहिँ सल्लाह दिनुभयो, यो आखरको वचन हो। यही सुरत अब लिजो साथ चाहिँ आफ्नो चिन्तन सुरता यही ल्याऊ, भुलाए देओ सब पिण्ड ब्रह्माण्ड। अब पिण्ड ब्रह्माण्ड भुलाइदेऊ भन्नुभयो। अब संसारमा भुल्ने कुरो याद गर्ने कुरोहरू कम्ती छैन। अब आत्मालाई भुलेर चाहिँ यो शरीरतिरको वृत्ति शरीरतिर गएर अहङ्कारी भएको हो। तर जसले आत्मा परात्म परमात्मा हुँदै तारतमद्वारा जीव ईश्वरको दृष्टान्त छोडेर सुरता र ब्रह्मधाम जोड्ने हो भने यहाँ भन्नुभयो यही सुरत अब लिजो साथजी भुलाए देओ सब पिण्ड ब्रह्माण्ड। त्यसो भए पिण्ड ब्रह्माण्ड भुल्दिनु भन्दाखेरि अब यो कामसाम सब बन्द गर्नु, आश्रम बन्द गरिदेऊ, स्कुल बन्द गरिदेऊ, सबै बन्द गरेर अब जे जे व्यवसाय छ सब बन्द गरेर भुलाइदेऊ सब पिण्ड ब्रह्माण्ड, होइन। यहाँ तोड्दो भन्नुभएको छैन। यहाँ पिण्ड ब्रह्माण्डलाई खालि भुलाइदेऊ भन्नुभएको छ। भनेको तपाईँले पिण्ड ब्रह्माण्ड हेरेर परमधाम भुल्नुभयो। अब राज्य महाराजले मोहल मन्दिर भनेर परमधाम वर्णन गरिदिनु भयो। अब परमधाम हेरेर संसार भुल। आखिर तिमीमा त्यो नियम छँदैछ। भित्र प्राणनाथजी हुनुहुन्छ, हे आत्मा हो तिमीहरूको भित्र यो गुण छ, एउटा पाएपछि अर्को भुल्ने। त त्यसो भए तिमीले परमधाम पायौ, अब संसार भुल्यो, भुल्नु पनि परेन। अब तिमी गुण फिराएको प्रकरणमा तिमी बार बार परमधामको मात्रै तिमीले देखाउन थालेपछि, चिन्तन गर्न थालेपछि स्वतः संसार गौण हुन्छ, परमधाम मुख्य हुन्छ। अहिले अज्ञानमा के भएको छ? परमधाम गौण, संसार मुख्य भएको छ। अब यिन उल्टी से उल्टाएके भैया प्रेम करे सन्मुख। अब मोहल मन्दिर दिनुभयो, चर्चनी हेर्नुहोस् सुन्दर साथजी, त्यहीँ वाणी पढ्नुहोस् सुन्दर साथजी, हेर्नु त आँखा पनि धन्य, कान पनि धन्य, जिह्वा पनि धन्य। अनि व्याख्या गर्नु परेन क्या, प्राणनाथजी 8000 वाणीमा सबै गुणदेखि लिएर जहाँ व्याख्या गर्नुभएको छ। खालि आफूले के गर्नु पर्यो, त्यहाँ होमिनु पर्यो। एउटा कुमारी स्त्रीले आफ्नो जात आफ्नो बदलिनुको लागि के गर्नुपर्छ? त्यसै कोर्टमा गएर बदलिने त कुरा आएन, के जरुरत बदलिनु, तर आफै बदलिन्छ कति बेला, जब उसले एउटा पुरुषसँग सम्बन्ध राख्छिन्, एउटा भरतार जब पक्रिन्छन् त उनको सरनेम आफै बदलिन्छ। त्यसै गरिकन मेरो आत्माको मालिक परात्मा परमात्मा भन्ने बित्तिकै मेरो जीवको यो डिएनए बदलियो। अब यो अर्थमा चाहिँ सजिलो क्रम र व्यवहारमा पनि थाहा छ हामीलाई, भुलाए देओ सब पिण्ड ब्रह्माण्ड। खालि यसलाई भुल्नु नगण्य बनाउनु। भुल्नु कसरी भन्दाखेरि कसरी भुलाइ भयो त्यो त थाहै छ, भुल्ने कुराहरू त सम्झिने कुरो चाहिँ भन न। यही सुरत अब लिजो साथजी भुलाए देओ सब पिण्ड ब्रह्माण्ड। अब योभन्दा अगाडि परमधामको पशु पक्षीको कुराहरू दिए, अनि हामीले भन्यौँ त्यो एउटा रौँ पनि त्यहाँबाट धनीको आज्ञा बिना उत्रिने होइन। पेड पौधेमा जति पात छन् तिनीहरू पात बिछोडिएर भुइँमा पछारिनु पर्दैन। यो दिव्य सच्चिदानन्दको शाश्वत धाम अलिअलि आफ्नो हृदयमा बार बार मनन गर्दाखेरि त्यसको नजरा हुन्छ, त्यसको दर्शन हुन्छ। त्यसले गर्दाखेरि भुलाए देओ सब पिण्ड ब्रह्माण्ड भनेपछि अब के गर्ने?
अन्य ग्रन्थहरूले पनि संसारलाई त भुल्नै भनेको छ, तर पक्रिने चाहिँ उनीहरूले पक्रिने चाहिँ भगवान ब्रह्म। तर अचम्मको कुरो चाहिँ प्रलयमा नाश हुने एरिया चाहिँ बताउँदैन, शास्त्रमा चाहिँ छ। त्यसले गर्दाखेरि पक्रिने कुरोमा चाहिँ अवतारको कुराहरू, उपनिषद ब्रह्मको गुण पक्र, सच्चिदानन्द भनौँ, सच्चिदानन्द रूप आएर पनि भन्यो। तर भन्नु चाहिँ भनेको छ, तर सद्गुरुलाई 40 साल लाग्यो कि यो कहाँ लक्ष्य गरेर शब्द उच्चारण गर्नु। संसारमा उच्चारण चाहिँ गरेको छ, तर शब्दले पुगेको छैन। शब्द उच्चारण भइरहेछ तर लक्ष्य चाहिँ पुगेको छैन। ए अब तारतम आयो। तारतमले के गर्यो, हे सुन्दर साथजी, यही सुरत अब लिजो साथजी, भुलाए देओ सब पिण्ड ब्रह्माण्ड। यही सुरत मतलब यही स्वरूप, कुन स्वरूप? वही मूल मन्दिर परमधाम वर्णन। जागे पछि दुःख काएको देखे। सुन्दर साथी अलिकति होसमा आएर हेर्नुहोस् त, तपाईँ सपना देखेर जाग्नुहुन्छ नि, जागिसकेपछि तपाईँलाई त्यो सपनामा भएको दुःख सुखहरू के हुन्छ? सबै नाश हुन्छ होइन, केही यहाँनिर त्यसले असर छोड्दैन नि होइन। त्यो सपनामा कुटपिट गर्दाखेरि यहाँको चमडी उक्केको छ र छैन नि। हो, यसरी संसारको चाहिँ यो एउटा सपनावत मानेर देखेर तपाईँ जाग्नुभयो। जागेपछि काएको देखे, जागिसकेपछि तपाईँ शरीरमा किन बस्नुहुन्छ? लिजो अपना सुख अखण्ड, त्यो परमधामको सुख लिनुहोस् भनेर प्राणनाजीलाई त राज्यले कुरो भनिदिनु भयो। प्राणनाजीले पनि त्यही भन्नुभयो। अनि तपाईँ यत्रो ज्ञानी भन्नुहुन्छ, जागेपछि दुःख काएको देखे, हे प्राणनाजी तपाईँ दुःख देखिरहनु भएको छ त, तपाईँ चाहिँ किन नगएको? यस्तो हो भने तपाईँ गरेर देखाउनुहोस् भन्दा प्राणनाजी मौन बस्नु। धेरैपल्ट भन्यो हामीले है यस्तो कुरा। धनी परमधाम देखेर सद्गुरु भन्नुहुन्छ म किन देख्दिनँ भनेर सुरु भएको हो नि त साधना। र उहाँहरूलाई चाहिँ लिजो अपना सुख अखण्ड भनेको जस्तो उहाँले लिनुभयो। र धेरै यस्तो आत्माहरू शरीरलाई सरक्क परमधामको नाममा संसार छोडिदिए र धाम स्वरूप लीलामा समावेश भए। र भन्नुभयो जागेपछि दुःख काएको देखे, तिमी साँच्चै जागेकै प्रमाण चाहिँ के हो भन्दाखेरि संसारबाट वैराग्य, त्यति नै पर्सेन्टेजमा हामी धाममा जाग्यौँ भन्ने दावा लिनुपर्ने रहेछ। साथ मिल तुम आए धाम से, भूल गए सो मूल मिलाप, भूलिया धाम धनी के वचन ना कछु शुद्ध रही जो आप। धामको भुलोगे धनीको भुलोगे भन्ने विषयहरू त हामी सुनि नै रहेका छौँ। साथ मिल तुम आए धाम से है, चौपाई नम्बर 7, धनी भेजिया फुरमान बुलाउने। फुरमान परमात्मा ने फुरमाया हुआ, परोक्ष प्रत्यक्ष दो खालको। परोक्ष रूपमा वेदशास्त्र उपनिषदले परमधाम ब्रह्मात्माहरूको साक्षी दिएको छ र प्रत्यक्ष रूपमा कुरानमा मोहम्मदले दिएको छ। यो दुईटै प्रमाणहरू लिएर हे ब्रह्मात्मा तपाईँ त्यो शास्त्र दिएको जुन लक्ष्य छ हौ त्यसमा चाहिँ तपाईँ ध्यान दिनुहोस् न। त्यो चाहिँ मैले यहाँनिर बताएँ त, धाम बताएँ, मूल वतन मूल मिलावा बताएँ, मोहल्ला मन्दिर बताएँ, हो त्यसमा चाहिँ आफ्नो परात्म देख्नु। अनि त्यो आधार भइसकेपछि त्यहाँ सत देख्ने, त्यहाँ आनन्द देख्ने, त्यहाँ आफ्नो स्वरूप देख्ने। कुन स्वरूप? मेरो आनन्द आत्माको स्वरूप देख्ने, त्यस्तो अभ्यास गर्नु पर्यो। सुन्दर साथ मसला त दिनुभयो प्राणनाजी, त के भन्नुभयो? साथ अपना सुख अखण्ड, लिजे अपना सुख अखण्ड, जागेपछि दुःख काएको देख्यो। सपनाबाट बिम्झेपछि त्यो दुःख सुख छोडिसके छोड्दैन। त्यसै गरिकन परमधामको वर्ण आइसक्यो नि त। अब त्यसले गर्दा तपाईँ के गर्नुहोस्, मनलाई बुद्धिलाई बार बार एकपल्ट सिकेँ भयो होइन हौ। यो एकाडेमिक एजुकेसनको इक्जाम दिएपछि किताब छोड्ने हो र? यो त आत्मासँगै आएको ज्ञान आत्मासँगै जान्छ परमधाम। त्यस्तो जग्गाहरू मैले कहिले उदाहरण दिएको थिएँ नि, दाँत र जिब्रोमा कस्तो छ? जन्मसिद्ध आएको छ, जम्दै त जिब्रो आएको छ।
दाँत पछाडि आएको छ। त्यसै गरिकन संसारको सम्बन्धीहरू दाँतहरू यो आएर लगाएको यो पछि छिटै छुट्छ। तर जीवाको सम्बन्ध जस्तो मेरो परमात्माको सम्बन्ध, आत्माको सम्बन्ध त मेरो परमात्मासँग अखण्ड अविनाशी छ नि। हो, त्यो सम्बन्धमा स्थापित हुनु हो भने चाहिँ के भन्नुहुन्छ, साथ मिल लिजो अपना सुख अखण्ड हो, त्यो चाहिँ आफ्नो अखण्ड सुख हो। अरू यो प्रकृतिले दिएका हामी सुख जुन भन्छौँ नि, कस्तो आनन्द आयो, भोजनमा आनन्द आयो, और प्रतिष्ठामा आनन्द आयो, मानमा आनन्द आयो। मानमा आनन्द आयो भने अपमानमा गइहाल्यो, त्यो अपमानले खोसिहाल्छ। त्यसले गर्दाखेरि यो प्रेमको भाषा होइन। प्रेम त प्रेम ब्रह्म दो एक है, त्यो प्रेमको भाषा त प्रेमै प्रेम परमधाम। र त्यसरी चाहिँ सम्पूर्ण साङ्गो पाङ्गो अन्तस्करणमा त्यो समझ राखेर चाहिँ संसारमा विचर्नु पर्यो। साथ मिल धाम तुम आए धाम से, भूल गए सो मूल मिलाप, भुलिया धाम धनी के वचन, धाम धनीले दिएको वचन, धाम धनीले भनेका वचन सबै बिर्सिए रे। ना कसु शुद्ध रहिन आप, रहिन आप भनेको स्वयं परमधाम कुमारको भइएन, संसारको भइयो। धनी बेज्या फुरमान बुलाउने कुरान पुराण पठाउनु भयो। कहा आइयो शरत इन दिन, म यो तिथिमा मोहम्मदले भने म गएको 1000 साल बादमा रुहल्ला आउँछन्, त्यो रुहल्ला आएको बेला म ती हुन्छु र त्यसरी मलाई भेट्न सक्छौ भन्ने एड्रेस दिनुभयो तारतम बानी। ए खेलमे लाहा लिए के आपना चलिए, खेलमा आउनुको फाइदा उठाउनु, लाभ लिनु भनेको फाइदा उठाउनु। चलिए यी त होए धन धन, र धन धन भएर जानु पर्यो। परमधाम शब्द सुरु भएको चौपाई नम्बर 1 मा। धाम भन्ने बित्तिकै हाम्रोमा अब राजी श्यामाजी बाराजा रङ्गमहल त्यो सबै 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 त्यहाँको नुर, त्यहाँको निर छिर प्रकाशहरू सबै अब कति छ हृदयमा, त्यो एउटा आफ्नो आत्माको धन भयो। अर्को यो शरीर बसेको ठाउँ छ 14 लोकमे झुठ बिस्तर्यो। अब त्यो आत्मा तत्त्व परात्माको तत्त्व भन्दाखेरि परमधाम त्यो सदा, बाँकी यहाँ जड चेतन सब के हुन्छ, झुट भयो। पचाउनु गाह्रो पर्छ संसारमा। त्यसले गर्दा अलिकति बिस्तारै भन्नु, आफ्नो लागि भन्ने। संसारमा त्यहाँ चेतन नैनम छिन्दस्त्री भनेर नैनम छिन्दन्ति शस्त्राणि भनेर चेतनलाई अखण्ड राख्नु है। अहिले जीव जड सब नाश गर्ने होइन, सपनावत भन्ने होइन, भन्ने होइन भनेको त्यो सोचेर एकैचोटि त्यो चाहिँ उहाँ तिमीहरू सबै झुठा हो, हामीमा सत्य भयो भने त तिम्रो कुरै सुन्दैनन्, आउँछ नि जम्टेर। त्यसर्थ यहाँ 14 लोकमा झुठ बिस्तर्यो, तामे एक साँचे के है तुम। देखिए त यो उच्चारण गर्नै हुँदैन बाहिर एकदम, भनेको यो आम जनतामा फ्याँक्ने ज्ञान होइन यो। यसमा धाम जाने मेरो अन्तिम ज्ञान, मैले म पनि फर्किने ज्ञान हो यो। सुन्दर साथले यो प्रचारको ज्ञान होइन, आफूलाई जगाउने ज्ञान हो। तामे एक साँचे मतलब आफै विचार गर्नु न, सपना देख्दाखेरि सबै सामग्रीहरू के हो, सबै सपनाको सामग्रीहरू के हो, 14 लोकमै झुठा बिस्तरे हो कि होइन? अनि तामे एक साँचे के तुम भनेको त्यो सुर्ता त्यो खेलमा त्यो सपनामा गएको छ, फर्केर त्यो आउँदाखेरि चाहिँ जागृतमा आयो कि आएन हो। त्यो एक तिमी भने त्यो सुर्ता मात्रै तिमी सत्य, तिमी सुर्ता मात्रै तिमी के छौ, साँचो छौ, बाँकी त्यो सुर्ताले देखेको संसार सबै सपना छ, झुटो छ। जड पनि चेतन पनि लोकालोकदेखि त्यो क्षर ब्रह्माण्डै, त्यसो एउटै सत्य आयो कि आएन, एकम सत विप्रा बौद्ध वदन्ति, एउटै धामधनीको स्वरूप आयो। अब त्यो धामधनी स्वरूप पनि तारतम्यद्वारा पुष्टि गर्नु परेन, अब सुन्दर साथलाई शास्त्रद्वारा पुष्टि गर्नु परेन। परेन भनेको जो चाहिँ अब यो दर्जाको कुरा छ। अब यो धाम जाने उपदेश दिँदाखेरि त्यो संसारको नित्य अनित्य विष्ट वस्तु विवेक भनेर त्यो शास्त्रको पोथीहरू प्रमाण दिइरहन्छ त।
अब त आत्माले चाहिँ सोध, आत्माले त्यो सबै प्रमाण देखेको छ कि छैन। लोक 14 लोकमा झुटा बिस्तर्यो तामे एक साँचे भनेपछि सुर्ता जुन छ परात्मा त्यो मात्रै साँचो हो भनेर जानकारी दिनु। किए तुम भनेको तिम्रो जानकारी दिनुभयो। त्यसरी राज्यले हाँसते खेलते नाचते चले। यसैले तपाईँ आफूले आफूलाई पाएको महसुस भयो, सत्यमा तपाईँ हुनुहुँदो रहेछ, त्यसो भए नाच्नुहोस् तपाईँ। हाँसते खेलते चलिए आनन्दमे बोलाया खसम। राज्य महाराज आनन्दमा बोलाउँछ नै। हे पञ्चाङ्गी तपाईँ आइज, भैरव झाँप खाएर आइज, हड्डीको दान दिएर आइज भन्नु न प्राणनाथजी। प्राणनाथजी त हाँस्दै खेल्दै आऊ है, मैले दिएको लक्ष्य नभुल। खेलमे धनी भेजिया फुर्मान बुलाउने कया आइयो शरत दिइन दिन, खेलमे लाहा लिय के आपन, खेलमा फाइदा लिएर आऊ। चलिए इत होए धन धन, इता उता धन धन, यहाँनिर सबको धन्य धन्य भएन। धन्य धन्य कहिले कसरी हुने? जीवलाई भिस्त देखाउने बाटो धनीले जुन दिनुभयो त्यो काम गरेर आफ्नो समयमा कति हामी यो जागृतिको काम गर्न सक्छौँ हो त्यति नै पक्रिने, ज्यादा बेसी बस चलिए त होए धन धन कुरो बुझेपछि यसो गर्दा चाहिँ धन धन होइन रहेछ भनेर अगाडिको मोमिनहरूले जागनीको कार्य गरेकोमा अब त्यसमा धनले हुन्छ कि तनले हुन्छ कि मनले हुन्छ कि कसरी हुन्छ, ज्ञानले हुन्छ कि साइलेन्स बसेर हुन्छ कि बोलेर हुन्छ, समाज उत्थान र आत्माको उत्थानको लक्ष्य राखेर गरेपछि चाहिँ त्यसलाई चाहिँ भन्छ चलिए त होए धन धन। त्यस्तो सवासेर काट्ने आत्माहरू धन्य धन्य हुन्छन्। यो ज्ञान भयो। भएपछि अब मैले त्यही अनुसारको मेहनत गर्नु पर्यो धन्य धन्य हुनलाई। हाँसते खेलते नाचते चलिए आनन्दमे बुलाया खसम। छल अब छलमे कैसे कर रहिए, अब यो संसारमा कसरी बस्नुहुन्छ? छोड देऊ सब झुठ हराम। यो संसार झुठ हो, हराम, यसलाई छोडिदिएको फाइदा छ। सुरत धनीसँग बाँधेर चलिए, अब त तपाईँको सुरता धनीमा बाँधिनु पर्ने हो। सो ब्रह रस प्रेम काम, अब त्यो विरहको अग्निले पगालेर त्यहाँभित्रको प्रेमले चाहिँ अब त्यहाँ प्रेमको सिञ्चन चाहिँ गर्नु पर्यो। यसरी बुझ्दै बुझ्दै आजलाई यहीँ नै राखौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब चौधे लोकमे झुट बिस्तर्यो तामे एक साँचे कि तुम हँसते खेलते नाचते चलिए आनन्दमे बुलाया खसम, आनन्दमे बुलाया खसम।
खसम।
बोलो श्री प्राणनाथ प्यारे की जय।